जनयुद्धमा शहादत प्राप्त गर्ने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथै जनयुद्धको क्रममा बेपत्ता पारिएका व्यक्तिहरू, घाइते अपाङ्ग भएका व्यक्तिहरू सबैलाई म सम्मान गर्न चाहन्छु। आजभन्दा 22 वर्ष पहिले 2052 साल फागुन 1 गते मैले आज बिहानैदेखि निकै भावुकतापूर्वक सोचेँ। त्यति बेला म रोल्पा र रुकुम जिल्लाको विशेष उपक्षेत्र थियो, त्यसको म इन्चार्ज थिएँ र मेरो राजनैतिक नेतृत्व र कमरेड अनन्त वर्षमान पुनको फौजी कमानमा होलिरी आक्रमण गर्ने निर्णय गरियो र रुकुमको 8 कोटमा कमरेड सुदर्शनको राजनैतिक कमान्ड नेतृत्व र कमरेड रश्मि गणेशमान पुनको फौजी कमानमा त्यहाँ फौजी आक्रमण गर्ने तय गरिएको थियो। आज ती दिनहरू 22 वर्ष बिते। हामीले जनयुद्धको सुरुवात गऱ्यौँ। यो जनयुद्ध तात्कालीन राज्य सत्ताका विरुद्धमा नयाँ जनवादी राज्य सत्ता स्थापना गर्ने उद्देश्यमा आधारित थियो। हामीले त्यति बेला देशभरि नै 4000 पर्चाहरू छाप्ने निर्णय गऱ्यौँ र 4000 पोस्टरहरू छापिए र त्यो पोस्टर 4000 ठाउँमा टाँस्नको निमित्त हाम्रो 4000 कारवाही हुन्थ्यो। हामीले 4000 कारवाही सुरु गऱ्यौँ। प्रतिक्रियावादी सत्तालाई ध्वस्त गरौँ, नयाँ जनवादी सत्ता स्थापना गरौँ भन्ने मूल नारा त्यो पोस्टरमा थियो। त्यो पोस्टर टाँस्न निकै गाह्रो थियो, निकै अप्ठ्यारो थियो, तर हामीले पोस्टर टाँसेर जनयुद्धको थालनी गऱ्यौँ। रुकुम, रोल्पा र जाजरकोटमा र त्यसपछि काभ्रे पलाञ्चोकमा, गोर्खामा र सिन्धुलीमा एकैचोटि फौजी कारवाही सुरु गरियो र त्यति बेलाका शासकहरूलाई भनियो, हामी अब झन्डा उठायौँ, यो झन्डा विद्रोहको झन्डा हो, विद्रोह गर्ने हाम्रो अधिकार हो। हामीले विद्रोह गऱ्यौँ। करिब 10 वर्ष हामीले जनयुद्ध चलायौँ। धेरै अड्कलबाजी के थियो भने यो जनयुद्ध कतैबाट सञ्चालित हो, कसै कसैले भन्थे यो भारतबाट सञ्चालित, कसै कसैले भन्दै थिए यो चीनबाट सञ्चालित, कसै कसैले भन्दै थिए यो दरबारबाट सञ्चालित, अनेकौँ अड्कलबाजी थियो। तर जनयुद्ध छैटौँ वर्षमा प्रवेश गर्दा यो साबित भयो कि देशभित्रका सत्ताहरूले पत्ता लगाए कि यो आफ्नै ताकत, आफ्नो शक्ति, आफ्नो विचारमा आधारित शक्ति थियो र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ठुलो स्थापित भयो, ठुलो महत्त्व दियो। त्यसकारण यो एउटा त्यति बेलाको सत्ताधारीलाई कायापलट गर्ने एउटा महान ऐतिहासिक राजनैतिक कदम थियो। यसको महत्त्व राजनैतिक महत्त्व छ। 58 सालमा वार्ता भयो, वार्ताको सुरुवात गरियो। 60 सालमा वार्ता गरियो, 62 सालमा वार्ता गरियो। 58 सालमा वार्ताको संयोजक म आफै थिएँ। हामीले हिसाब गऱ्यौँ कि जनयुद्ध अगाडि बढाउँदै गर्दा हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय अनुभवहरू ल्यायौँ। देशभित्रको मात्रै दुश्मन हावाकावा भइसकेको थियो। देशको 80% भूभाग करिब करिब माओवादीको कब्जामा थियो।
केवल सहरहरूमा, प्रमुख सहरमा, राजधानीमा मात्रै प्रतिक्रियावादी शक्तिहरू गएका थिए, तर देशभित्रको शक्ति आफ्नो ताकतले चलेको थिएन। अन्तर्राष्ट्रिय शक्ति, साम्राज्यवाद, विस्तारवाद त्यसलाई भरथेक गर्न थाल्यो। हामीले लडाईँ अन्तर्राष्ट्रिय शक्तिसित गर्नु पर्यो। त्यसकारण हामीले वार्ता र संवाद रोज्यौँ। वार्ता र संवाद रोज्नुको मुख्य कारण त्यो थियो। हामीले राष्ट्रिय अनुभव हेऱ्यौँ, अन्तर्राष्ट्रिय अनुभव हेऱ्यौँ, जनसत्ता सञ्चालन निर्देशिका बनाएर सत्ता सञ्चालन गऱ्यौँ। हामीले निकारागुवा, चिली, इन्डोनेसिया हेऱ्यौँ। थुप्रै ठाउँमा जनयुद्ध भइरहेको छ, तर जनयुद्ध फेल पनि भइरहेको छ। त्यसकारण यो जनयुद्धलाई दायाँ वा बायाँबाट बचाउने अगाडि लानु जरुरी थियो। आज केही साथीहरू फेरि जनयुद्ध गर्नुपर्छ भन्दैछन्। म विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, क्रान्ति डिलिट भएको छैन हाम्रो दिमागबाट। क्रान्तिको काम पुरा भएको छैन, तर क्रान्तिको काम एउटै मोर्चाबाट सम्पन्न हुँदैन, फरक फरक मोर्चाबाट क्रान्ति सम्पन्न गर्नुपर्ने हुन्छ। हाम्रो पार्टी 58 सालदेखि वार्ता संवाद सुरु गरेर संविधान सभाद्वारा नयाँ संविधान ल्याउने कदममा अगाडि बढ्यो। हामीले 64 62 सालको पछि 63 सालमा अन्तिम वार्ता गऱ्यौँ, 12 बुँदे समझदारी गऱ्यौँ, बृहत शान्ति सम्झौता गऱ्यौँ र हामीले भन्यौँ संविधान सभाद्वारा राज्यको पुनर्संरचना गरिनुपर्छ। देशले सङ्घीयता प्राप्त गरेको छ, देशले गणतन्त्र प्राप्त गरेको छ, देशले धर्मनिरपेक्षता प्राप्त गरेको छ, देशले उत्पीडित क्षेत्र, वर्ग, भाषा, लिङ्गका प्रतिनिधित्व हुने गरी समावेशी र समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गरेको छ। यो अरू कुनै पार्टीले गरेको होइन, यो जनयुद्धको नेतृत्व गरेको पार्टी माओवादीले गरेको हो। यसैको हामी छौँ। सङ्घीयतामा धेरैलाई लाग्ला यो सङ्घीयता के काम लाग्छ। सङ्घीयताको विषयमा हामीले भन्ने गरेका छौँ, गत साल तपाईँलाई थाहा छ, स्थानीय चुनाव हुँदा सिंहदरबारको पावर, सिंहदरबारको शक्ति, स्रोत साधन गाउँ गाउँमा पुर्याउन चाहन्छौँ। हामीले त्यही गर्यौँ। आज गाउँहरू अलि शक्तिशाली भएका छन्। हामीले त्यहाँको पावरलाई यता ल्याउन चाहेका छौँ। केही शक्ति अहिले पनि त्यो पावर भत्काउन चाहन्छ, फेरि फर्काउन चाहन्छ। जनयुद्धको आंशिक उपलब्धि हो यो। क्रान्ति पुरै सम्पन्न भइसक्यो भने ठान्न हुँदैन। त्यसकारणले यी राजनैतिक उपलब्धिहरूलाई उपयोग गर्दै हामीले यसपटकको निर्वाचनमा घोषणापत्रमा भनेका छौँ, विगतमा भएका सबै सङ्घर्ष, युद्ध, जनयुद्ध, आन्दोलन सबैबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने र त्यसलाई विकसित गर्दै जाने। रक्षा, प्रयोग र विकास हाम्रो सिद्धान्त हो। हामी यत्तिकै अड्डिन्नौँ, यत्तिकै सिद्धियो भन्ने होइन, तर आज जे प्राप्त भएको छ त्यहाँ टेकेर अगाडि बढ्ने हाम्रो कृत सङ्कल्पता छ। त्यसकारणले हामी यो अभियानमा, महाअभियानमा छौँ। त्यसकारण केही साथीहरू जो अहिले जनयुद्धै गर्नुपर्छ भन्छन् या पुरानै मोर्चाबाट अगाडि बढ्नुपर्छ भन्ने ठान्छन्, उनीहरूले आजको वास्तविकता बुझ्न सकेनन् उनीहरूले। त्यसकारणले घुमी फेरि उनीहरू फेरि पनि एउटा निकै गोलचक्करवादमा फसिरहेका छन्। म अपिल गर्न चाहन्छु, हामी गम्भीरतापूर्वक क्रान्तिका बाँकी कार्यभारलाई पुरा गर्नको निमित्त, परिवर्तनलाई संस्थागत गर्नको निमित्त, अग्रगामी दिशालाई अगाडि बढाउनको निम्ति हामी सबै कृत सङ्कल्प हौँ। आजको दिनमा हामी तपाईँ हामीले गर्ने, विद्यार्थी भाइ बहिनीहरूले गर्ने कृत सङ्कल्पता यही हो। यही बाटोमा छौँ हामी। यसो हेर्दा आज फरक मोर्चा जस्तो देखिन्छ, संसदीय मोर्चा जस्तो, तर कुनै दिन देशमा ठुलो विद्रोह हुन सक्छ, आउन सक्छ, वा शान्तिपूर्ण तरिकाले पनि हामीले वार्ता र संवादको माध्यमबाट, चुनावको माध्यमबाट जनताको हातमा सत्ता ल्याउन सक्छौँ। यो बाटो अपनाउनु जरुरी छ।
आज पेरु हेर्नुहोस्, इन्डोनेसिया, चिलीमा ठुल्ठुला युद्ध भए, सत्ता प्राप्त भयो, तर फेरि गुम्यो। हामी त्यसलाई रक्षा गर्न चाहन्छौँ। हामी माओवादी भएर उभिन सक्ने, खडा हुन सक्ने, बोल्न सक्ने ताकतमा छौँ। आज देश हाम्रो एजेन्डामा छ, अरू पार्टीको एजेन्डामा होइन। त्यसकारण यो एजेन्डा जोगाउनु, यो एजेन्डाको रक्षा गर्नु र ठिक ढङ्गले प्रयोग गर्नु नै हाम्रो पहिलो कर्तव्य हो। म यस अवसरमा यहाँहरू सबैलाई विशेष अपिल गर्न चाहन्छु। अब अर्को कुरा, यस विद्यालय हामीले जनयुद्ध दिवस मनाइराख्दा अगाडि विद्यार्थी भाइले राख्नु पनि भयो, विद्यार्थी यो विद्यालयको स्तरोन्नति कसरी गर्ने। विद्यालय चलिरहेको छ, तर यो विद्यालय यसपछि अगाडि बढेर अगाडिको शिक्षा के हुने, बडा राम्रो सुझाव आयो। यसलाई व्यावसायिकरण गर्ने, यसलाई वैज्ञानिकरण गर्ने, यसलाई प्राविधिक शिक्षामा बदल्ने र प्राविधिक शिक्षामा विकसित गर्ने सम्मको सोचसहित अगाडि बढ्न सकियो भने शहीद स्मृति विद्यालयमा पढ्ने विद्यार्थीहरू शहीद स्मृति विद्यालयले एउटा सार्थक उपलब्धिसहित अगाडि बढ्छ। म एउटा जनप्रतिनिधिको हैसियतले, माओवादी पार्टीको एउटा नेताको हैसियतले पनि यो दिशामा अगाडि बढ्न उचित र ठिक एउटा उपाय हो भन्ने ठानेको छु। विद्यालय व्यवस्थापन समितिका हाम्रा साथीहरू, शिक्षक साथीहरू, हामी सबैले एउटा गम्भीरतापूर्वक सल्लाह गरेर यसको भविष्य, यसको भौतिक संरचनालाई पुरा गर्न, यसका भौतिक संरचनामा सुधार ल्याउन, शैक्षिक सामग्रीहरू पाठ्य पुस्तकदेखि लिएर प्रदर्शनीका निमित्त या प्रयोगका निमित्त आवश्यक पर्ने शैक्षिक सामग्रीहरू र त्यसपछि विद्यार्थी र शिक्षकका बीचमा एउटा गुणात्मक एकता कायम गरी गुणस्तरीय शिक्षा हासिल गर्ने र त्यो वैज्ञानिक, वस्तुगत र प्राविधिक शिक्षा व्यावसायिक शिक्षामा परिणत गर्ने उद्देश्यका साथ अगाडि बढ्ने हामी सबैले एउटा कृत सङ्कल्पता गर्नै पर्छ। म यो प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु कि अबका दिनमा शिक्षा वास्तवमा राज्यको दायित्वबाट बाहिर पन्छिएको छ। केही विद्यालयहरूलाई अनुदान दिए तापनि सार्वजनिक शिक्षाहरू सुक्दै गएका छन्, निजी शिक्षाहरू प्रोत्साहित हुँदै गएका छन्, शिक्षामा व्यापारीकरण बढेर गएका छन्। तर हाम्रो पार्टी, हामी यो मतसँग सहमत छैनौँ। कतिपय पुँजीवादी देशमा पनि शिक्षा राज्यको दायित्वभित्र परिभाषित भएको छ। त्यसकारण राज्यको दायित्वभित्र पार्ने सङ्घर्षमा निरन्तर अगाडि बढिराख्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यति कुरा भन्दै म आजको दिन जनयुद्ध सुरु भएको दिन हो, फागुन 1 गते, इतिहासमा, राजनैतिक इतिहासमा ठुलो एउटा परिघटना हो, ठुलो एउटा महान कदम हो, महान फड्को हो। एउटा क्रममा चलिरहेको समाजलाई हामीले अर्को क्रममा बदल्यौँ र यो क्रममा बदल्दै परिवर्तनलाई संस्थागत गर्ने, क्रान्तिका बाँकी कामहरू पुरा गर्ने सपनाहरू सहित हामी दृढतापूर्वक अगाडि बढौँ। यही अपिल, यही अनुरोध आजका दिनमा सबैले गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।